हस्तमैथुन यो एक सामान्य यौन व्यवहार हो जसमा व्यक्ति आफैले यौन सन्तुष्टि प्राप्त गर्छन्। विज्ञान र चिकित्सा अनुसार यदि यो सन्तुलित र अत्यधिक नहुने गरी गरिन्छ भने हस्तमैथुनका धेरै फाइदाहरू हुन सक्छन्। ती फाइदाहरू तपाईहरूलाई एक एक गरी आज हामीले राखेका छौँ। तनाव कम गर्छ। हस्तमैथुन गर्दा हस्तमैथुनले मान्छेको जीवनमा आउने समस्या, टेन्सन, तनाव कम गर्नेछ। पक्कै पनि दर्शकवृन्द, हस्तमैथुन गर्दा तनाव कम हुन्छ र तपाईहरूको जिन्दगीमा खुसीको अनुभूति दिलाउँछ, खुसीको अनुभूति दिलाउँछ। यदि तपाईहरूलाई निन्द्रा लागेको छैन भने हस्तमैथुन गर्नुभयो भने आरामदायी निन्द्रा पनि मिल्छ। यो तपाईहरूलाई हामीले नभने पनि थाहा पाइसक्नु भएको छ होला, अथवा तपाईहरू कतिले हस्तमैथुन गरेर निदाउनु पनि भएको छ होला। हस्तमैथुनले यौन इच्छा नियन्त्रणमा राख्छ। हस्तमैथुन गर्दै गर्दा यौन इच्छा नियन्त्रणमा हुन्छ र तपाईहरू कुनै यौन शोषण, बलात्कार जस्ता जघन्य अपराधबाट पनि तपाईहरू बच्न सक्नुहुनेछ। यदि तपाईलाई बेसरी शारीरिक सम्पर्क, सेक्स, यौन सम्पर्क गर्न मन लागेको छ भने तपाईहरूले हस्तमैथुन गर्नुभयो भने ती समस्याबाट तपाईँ मुक्ति पाउनुहुन्छ। अथवा तपाईहरूले कोही कसैको सानो उमेर देखेर भनौँ अथवा जबरजस्ती अथवा साथीभाइ सङ्गतमा मिलेर ओहो यसो गर्न पाए, जबरजस्ती यौन सम्पर्क गर्न पाए छुट्टै हुन्थ्यो भनौँ, अथवा आफूले चाहेको अथवा अरूले दिन नचाहेको व्यक्तिसँग यौन सम्पर्क गरेर मजा लिन चाहनुहुन्छ भने तपाईहरू कुनै बेला अपराधमा फस्न सक्नुहुनेछ। तर हस्तमैथुन गर्नुभयो भने तपाईहरूको त्यो समस्याबाट दूर हुन्छ। तपाईहरूलाई त्यस्ता समस्याले ग्रसित बनाउँदैन। तपाईहरू हस्तमैथुनबाट बच्न पनि सक्नुहुनेछ। शरीर पनि बुझ्न सहयोग मिल्छ तपाईहरूलाई। हस्तमैथुनले आफ्नो यौन चाहना र संवेदनशीलता बुझ्न सहयोग गर्छ, जसले वैवाहिक वा प्रेम सम्बन्धमा यौन जीवन सुधार गर्न सक्छ। तपाईहरूले हस्तमैथुन गर्नुभयो भने बेला बेलामा धेरैचोटि भनौँ अथवा पटक पटक अरूको खुसी बेगर पनि शारीरिक सम्पर्क गर्न मन लागेको बेला तपाईहरूले हस्तमैथुन गर्नुहुन्छ भने यो समस्याबाट पार पनि तपाईँहरू हुनुहुनेछ। प्रोस्टेट स्वास्थ्यका लागि लाभदायी पनि हुन्छ। केही अध्ययनले देखाएको छ कि नियमित हस्तमैथुनले प्रोस्टेट ग्रन्थीमा हुने सङ्क्रमण वा क्यान्सरको जोखिम पनि कम गर्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले हस्तमैथुन गर्ने तर मिलाएर। रोग फैलिने सम्भावना पनि हस्तमैथुनले रोक्छ। No risk. यो पूर्णतः हस्तमैथुन भन्ने बित्तिकै प्राय व्यक्तिगत क्रियाकलाप भएकोले यौन सम्पर्क गर्दा लाग्ने रोगहरूबाट पनि हामी बच्नेछौँ। यौन सम्पर्कको रोग वा यौन सम्पर्क गर्दै गर्दा लाग्ने रोग हामीलाई हस्तमैथुनले गर्दा लाग्ने छैन। यदि सुनिन्छ नि, तपाईँहरूलाई थाहा छ होला, कसैलाई HIV AIDS लागेको छ भने बिना साधन कन्डम प्रयोग नगरिकन यौन सम्पर्क, शारीरिक सम्पर्क गर्यो भने HIV लाग्छ भन्ने भनौँ अथवा अरू धेरै रोग लाग्छ भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ होला। यो व्यक्तिगत क्रियाकलाप भएको कारण यस्ता रोगहरूबाट पनि तपाईँहरू बच्न सक्नुहुनेछ। यदि तपाईँहरूले हस्तमैथुन गर्ने बानी छ भनौँ अथवा गर्नुहुन्छ भने विभिन्न कुराहरू ध्यान चाहिँ दिनुपर्ने हुन्छ है साथीहरू। अत्यधिक हस्तमैथुन दिनको धेरै पटक तपाईँहरूले हस्तमैथुन गर्नुहुन्छ भने यसले मानसिक थकान, कमजोरी, आत्मग्लानि, ध्यान केन्द्रित गर्न नसक्ने समस्या पनि आउन सक्छ है। त्यही भएर विचार गर्नुहोला। पटक पटक, धेरै पटक भन्दा पनि कहिलेकाहीँ भनौँ अथवा दिनको एकपटक भनौँ अथवा मिलाएर हस्तमैथुन गर्ने बानी बसाल्नुहोला। यदि हस्तमैथुनको बानीले तपाईँको दैनिक जीवन, काम वा सम्बन्धमा असर गरिरहेको छ भने यो एक लत हुनसक्छ र त्यसको समाधान चाहिँ तपाईँहरूले खोज्नु नै पर्नेछ। त्यो चाहिँ खोज्नु नै पर्नेछ। सन्तुलित रूपमा हस्तमैथुन गर्नु स्वास्थ्यका लागि सामान्य र कहिलेकाहीँ फाइदाजनक पनि हुन सक्छ, तर अत्याधिक वा लत जस्तै बनेमा मानसिक र शारीरिक असर पर्न सक्छ है। यसलाई पनि तपाईँहरूले विचार गर्नुहोला। सन्तुलित रूपमा हस्तमैथुन गरे स्वास्थ्यको लागि सामान्य फाइदाजनक हुन्छ भने तपाईँहरूले यसलाई लत बनाउनु भयो भने गाँजा, चुरोट, रक्सी, भाङ, धतुरो खाएको जस्तै लत बनाउनु भयो भने पक्कै पनि असर गर्न सक्छ। त्यसैले विचार गरेर मिलाएर तपाईँहरू यो क्रियाकलापहरू गर्न सक्नुहुनेछ।